नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनले आगामी आम निर्वाचनमा एक्लै लड्ने आधार तय भएको जनाएको छ। पार्टी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बिहिबार बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले एकताबद्ध भएर उपनिर्वाचनमा होमिएका कारण सकारात्मक र उत्साहजनक परिणाम आएको र आगामी निर्वाचनमा एक्लै लड्ने आधार तय भएको निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। आगामी निर्वाचनमा पार्टीको आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तय गरेको निष्कर्ष रहेको पनि उहाँले बताउनुभयो। उहाँले वृहत वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले तय गरिदिएको पनि बताउनु भएको छ। आगामी 27 गते स्थायी कमिटिको बैठक बस्ने र उपनिर्वाचनका बारेमा थप समीक्षा गर्ने पनि उहाँले जानकारी दिनुभयो। बैठकले पालिका सम्मेलन र पालिका स्तरका खबरदारी सभालाई प्रभावकारी बनाउने र केन्द्रीय नेताहरूलाई सहभागी हुने निर्णय गरेको पनि उहाँको भनाइ छ। त्यस्तै बैठकले सरकारको प्रभावकारिता शून्य अवस्थामा रहेको र सेवा प्रवाह र सुशासनको पक्षमा कमजोरी प्रस्तुति देखिएको निष्कर्ष पनि निकालेको छ। प्रवक्ता सापकोटाले विद्युत प्राधिकरणले गरिरहेको काममा समेत सरकारले हस्तक्षेप गर्न खोजेको र भ्रष्टाचारीका साथै बिचौलियाहरूलाई जोगाउने प्रयास भएको पनि उल्लेख गर्नुभयो।
एकताबद्ध भएर जनतामा गएको हुनाले त्यसले चाहिँ निकै सकारात्मक नतिजाहरू दिएको छ। पहिला हामीले जितेको ठाउँ 8वटा थियो भने अहिले 4वटा थपेर 11वटा बनेको छ र तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब त्यहाँ अध्यक्ष उपाध्यक्ष जितिएको छ, ग्रामथान मोरङको ग्रामथानमा अध्यक्ष जितेको छ र अब अन्त पनि जहाँ जहाँ चाहिँ हामीले जितेका छौँ त्यो जित त भइहाल्यो। कतिपय ठाउँमा चाहिँ एउटा चाहिँ नयाँ सङ्केतहरू देखा परेको छ। अहिलेको बेलामा यो पुथा उत्तर गङ्गा गाउँपालिकामा चाहिँ निर्विरोध हुनु भनेको यो पनि निकै सकारात्मक कुरा हो। रुकुम पूर्वमा सबै काङ्ग्रेस एमाले लगायतका सबै पार्टीहरू मिल्दा पनि हाम्रो पार्टीले जितेको छ। त्यो पनि एउटा निकै राम्रो सन्देश, सङ्केत र निकै राम्रो चाहिँ विजय हो। बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ हामीलाई थप आधार दिएको छ यो चाहिँ उपचुनावले भन्ने लाग्छ। 27 गते स्थायी समितिको बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समितिको बैठक बस्दैछ र अब प्रदेश जिल्ला प्रदेशहरूबाट पनि समीक्षाहरू आउँदैछन्। प्रारम्भिक समीक्षामा धेरै उत्साहवर्धक, धेरै महत्त्वपूर्ण आधारहरू थपिएका छन्। पालिका सम्मेलन र यो खबरदारी सभाका कार्यक्रमहरू बनेका छन्। ती कार्यक्रमहरू अब लागू गर्नुपर्छ। केन्द्रीय नेताहरू पनि पालिका पालिकामा गएर खबरदारी सभामा भाग लिनुपर्छ भन्ने खालको निर्णय भएको छ। र समग्रमा आजको बैठकमा उपचुनावको प्रारम्भिक समीक्षा, त्यसपछि यो पालिका सम्मेलन र खबरदारी सभाको बारेमा र अर्को समसामयिक राजनीतिको बारेमा चाहिँ अब अहिले एक प्रकारले भन्ने हो भने सरकार चाहिँ एक प्रकारको उपस्थिति शून्य जस्तो लागिरहेको छ र पछि पनि अहिले जस्तो यो विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईँहरूले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ र जनताले जुन अब समस्यामा परेका छन् जनता, सेवा प्रवाहको कुरा, सुशासनको कुरा, भ्रष्टाचारलाई चाहिँ बेलगाम छोडिदिएको छ, संरक्षण गरेको छ, यी सबै कुरामा चाहिँ अब आगामी स्थायी समितिको बैठकमा विहङ्गम छलफल गरेर केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेर हामी कार्यक्रम बनाएर अगाडि जान्छौँ। अहिले सरकार भत्काउनेतिर लागेका छैनन्, बरु उहाँले भन्नुभएको छ त्यही कुरा म भन्न चाहन्छु। उहाँले के भन्नुहुन्छ भने हामी सरकार भत्काउनेतिर लागेका छैनन्, हामी नभत्कियोस् भनेर चाहन्छौँ।
उहाँले स्थायी कमिटी र केन्द्रीय समिति बैठकमा विस्तृत रूपमा छलफल गरेर थप रणनीतिका साथ अघि बढ्ने पनि उल्लेख गर्नुभयो। साथै उहाँले सरकार भत्काउने खेलमा माओवादी नलाग्ने स्पष्ट पनि पार्नु भएको छ। माओवादी बैठकले मङ्सिर 23 गते हुने भनिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन हालका लागि स्थगित गर्ने निर्णय समेत गरेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।